खानु
त्यस्तो नसम्झिनुहोस् न सर, मैले तपाईँलाई सबै थोक होइन होइन होइन, म तपाईँलाई
यहाँको सबै मान्छे काँडा उता दमकको, उर्लाबारीको, लेटाङको, धरानको सबै खान आउँछन् अनि इटहरीको।
होइन, तपाईँले चेक गर्दा हुन्छ नि त। इटहरीदेखि विराटनगर जाने हाइवे हो यो, हेर्नुहोस् ल, एकदम ठुलो हाइवे बनिएको छ। हेलो नमस्ते, welcome back to the channel. म चाहिँ अहिले झापाबाट हिँडिरहेको छु है। विराटनगर कति बजी पुग्छु त्यो थाहा छैन, लगभग 11 बजेको छ अहिले हिँड्दाखेरि। र यो चिसोले गर्दाखेरि भ्लगहरू बनाउनु पनि हिँडिरहेको छुइनँ म है। अलिकति यो चिसो ठन्डी भएको हुनाले गर्दाखेरि हिँड्नु पनि अलिकति अप्ठ्यारो लागिरहेछ। आज चाहिँ तपाईँको अलिकति मजाले घाम लागेको हुनाले गर्दाखेरि आज म यसरी हिँडिरहेको छु। र हिजो अस्ति पुरै झापामा पुरै पुरै ठन्डी बढिरहेछ। ल म रतुवा पुल आइरहेको छु। यहाँ देखिरहनु भएको छ दमक 1 किलोमिटर यहाँदेखि हो है। यो पुल क्रस गर्ने बित्तिकै दमक छिरिन्छ। ल हामी अहिले दमकमा प्रवेश गरेका छौँ। यो देखिराख्नु भएको दृश्य चाहिँ दमक हो यो है। यताको देखिराख्नु भएको यो चाहिँ पशुहाट भनेर चिनिन्छ। बुधबारको दिन चाहिँ यहाँ तपाईँको पशुहरू बेचबिखन गरिन्छ यहाँ है। यो चाहिँ दमक बस पार्क यताको देखिरहनु भएको चाहिँ। ल यो दमक चोकको दृश्य हो यो चाहिँ दमक, हेर्नुहोस् होला। दमकको आकाशे पुल हो यो चाहिँ। गोर्खा डिपार्टमेन्ट हो यो देखिरहनु भएको चाहिँ गोर्खा डिपार्टमेन्ट। एकदम जाम छ झापातिर चाहिँ, एकदम गाडीहरू चाहिँ पुरै जाम हुन्छ है, भिडभाड बढी हुन्छ। ल अहिले मैले पेट्रोल फुल गरेर हिँडेको छु है। दमकबाट हिँड्दाखेरि 12 बजेको छ। अब चिया बगान आयो, यहाँदेखि चिया बगान सुरु हुन्छ। थोरै चिया बगान छ यहाँ। यो चाहिँ भनेको राज परिवारको चाहिँ चिया बगान हो यो चाहिँ, दमकमा पर्ने। यो देखिराख्नु भएको छ यो दृश्यहरू। अब म मोरङ जिल्लामा प्रवेश गरेको छु। यो पुल देखिराख्नु भएको छ। यो पुलबाट चाहिँ तपाईँको मावा पुलबाट चाहिँ क्रस भएपछि मोरङ जिल्लाको उल्लाबारी भन्ने ठाउँमा चाहिँ प्रवेश गरिन्छ। यो चाहिँ देखिराख्नु भएको चाहिँ उल्लाबारी। मेरो अगाडिको भ्लगहरू हेर्नु सक्नुहुन्छ है, उल्लाबारीबाट कता कता जानु सकिन्छ भनेर। यो उल्लाबारी देखिराख्नु भएको छ। उल्लाबारीबाट चाहिँ तपाईँको यता उत्तर लागेर खुडी, मधुमल्ला हुँदै खुडी पनि जानु सकिन्छ। अनि दक्षिणतर्फबाट लागेर चाहिँ तपाईँको विराटनगर पनि पुग्न सकिन्छ यताबाट है। यो अलिकति सर्ट वे हो र म आज चाहिँ तपाईँलाई सिधै बाटोबाट लगिरहेको छु। र त्यो तपाईँको सर्ट वे विराटनगर कसरी पुग्न सकिन्छ भनेर कसैलाई त्यो बाटो हिँड्नु भएको छैन भने, कसैले हिँड्नु भएको छैन भने त्यो मेरो भिडियो हेरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। खुडीको भिडियो पनि हेर्नु होला, लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा। सबै सम्पूर्ण भ्लगहरू मैले बनाएको छु यताको, त्यो हेरिदिनु होला। आइतबारे यतातिर यो झापातिर भयो, यतातिर चाहिँ भनेको आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबार जति पनि बारहरू छ त्यो सम्पूर्ण बारहरू भएको ठाउँहरू चाहिँ भेटाउन सक्नुहुन्छ है। यता झापा मोरङतिर आउनुभयो भने जो कोही पश्चिमको मान्छे हुनुहुन्छ।
सोल्टे पुल क्रस भएपछि चाहिँ हामी अहिले मङ्गलाबारेमा आइएको छ है। देखिराख्नु भएको चाहिँ मङ्गलाबारे। मङ्गलाबारे नजिकै भएको यो पथरी संसरेमा पर्ने यो एकदमै भाइरल टिकटक सेल्फी रोड यहाँ देख्नु भइरहेछ। यता देख्नु भइरहेछ, यो चाहिँ भाइरल टिकटक सेल्फी रोड भनेर चिनिन्छ। यो देखिराख्नु भएको चाहिँ यहाँको भ्लग पनि मैले बनाएको छु है। जो कोहीले हेर्नु मिस गरिराख्नु भएको छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नु सक्नुहुन्छ। टिकटक भाइरल यहाँ दाई हुनुहुन्छ एकजना, उहाँसँग चाहिँ मैले भिडियो बनाएको छु। कस्तो रहेछ के रहेछ सम्पूर्ण जानकारीहरू मैले दिएको छु त्यस भिडियोमा, हेर्नु सक्नुहुन्छ। ल अहिले म पथरी आइपुगेको छु। यो देखिराख्नु भएको चाहिँ दृश्य चाहिँ पथरीको हो यो है। यो चाहिँ देखिराख्नु भएको दृश्य पथरी। पथरी र काने पोखरीको बिचको जङ्गल हो यो है। पथरी र काने पोखरी बिचमा चाहिँ यो जङ्गल पर्दछ। अलिकति सेफ नै कुदाउनु होला। यहाँ कहिले कहिले चाहिँ तपाईँको बाँदरहरू बिचमा एकदम सर्ट सर्ट आउने गर्दछ यो एरियामा चाहिँ, अनि त्यही भएर पनि एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ। जङ्गलको बाटो हो भनेर अलिकति चापुम्ला भनेर चाहिँ त्यसरी नकुदाउनु होला। चाप्दाखेरि पनि एकदम होसियार हुनु होला, किनभने यहाँ बढी मात्रामा दुर्घटना भएको ठाउँ पनि हो यो है। र यो काने पोखरी आइएको छ। तपाईँको लेटाङ राजारानीको भ्लग पनि मैले बनाएको छु है। र लेटाङ राजारानी जानुको लागि चाहिँ यहाँ काने पोखरी आइपुग्नु पर्ने हुन्छ। यहाँदेखि यस्तो भित्र पसेर चाहिँ जान सक्नुहुन्छ, लेटाङ हुँदै कहाँ राजारानी पुग्न सकिन्छ। त्यो भ्लग पनि मैले डिस्क्रिप्सनमा हालिदिएको छु, लिङ्क हेर्नु होला। यहाँबाट चाहिँ जान सकिन्छ। यो देखिराख्नु भएको दृश्य यो काने पोखरी पर्दछ, काने पोखरी। यो देखिराख्नु भएको काने पोखरी। लक्ष्मी मार्ग आइएको छ है। ल अब बेलबारी आउनै आँट्यो। लक्ष्मी मार्ग र बेलबारीको बिचमा चाहिँ एउटा तपाईँको बेतना सिमसार छ है, त्यहाँ पनि लिएर देखाउने योजनाहरू चाहिँ छ होइन। अलिकति समय पाइरहेको छुइनँ, जस बाटैबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तर भित्र के छ कसो छ त्यो सम्पूर्ण चिजहरू म तपाईँलाई त्यहाँको भ्लग बनाएर पनि देखाउने छु। र यो लक्ष्मी मार्गमा बढी एक्सिडेन्ट हुने ठाउँ भनेको चाहिँ यही हो है। यहाँ चाहिँ एकदम टर्निङ छ है, कति नयाँ मान्छेहरूलाई थाहा हुँदैन। यहाँ बाइक पनि झुन्डाएर राखिदिइरहेको छ, देखिराख्नु भएको छ। यो यस्तो टर्निङ मोडिएको हुनाले गर्दा चाहिँ कतिलाई थाहा हुँदैन, स्पिड बढी भएर पनि टर्निङ काट्नु नसकेर पनि एक्सिडेन्ट भएको छ, यता तल झरेको छ धेरै है। यो ठाउँमा चाहिँ एकदम होसियार भएर कुदाउनु होला। यो देखिराख्नु भएको दृश्यमा चाहिँ एकदम बढी दुर्घटनाग्रस्त हुने ठाउँ चाहिँ यो हो है। त्यही भएर होसियारले सेफ ड्राइभ गर्नु होला है। बेतना सिमसार भनेको चाहिँ यहाँ पर्दछ, यो देखिराख्नु भएछ। यहाँबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ। यहाँ झिल छ है। र यहाँ पनि तपाईँहरूलाई लिएर देखाउने छु कुनै दिन। अब हामी बेलबारी आइपुगेका छौँ है। बेलबारी लक्ष्मी मार्ग र बेलबारीको डिस्टेन्स भनेको चाहिँ 2-3 किलोमिटरको मात्र फरक होला, नजिकै हो है। बेलबारी है यो चाहिँ। अहिले म विराट चोकमा आएको छु है। यो देखिराख्नु भएको दृश्य चाहिँ विराट चोक।
जस्तो लाग्यो है, हुनसक्छ विराट चोकै हो यो। विराट चोकबाट पनि यताबाट पनि लागेर जान सकिन्छ विराटनगर सायद भन्छु है म चाहिँ, म हिँडेको चाहिँ छुइनँ होइन। ल यो देखिराख्नु भएको चाहिँ गोठगाउँ, गोठगाउँ भन्ने ठाउँमा आएको छु म, अहिले आइपुगेको छु है। अब जे होस् यहाँबाट इटरी त्यति खासै टाढो छैन, लगभग म इटरी आइएको छ भन्दा पनि हुन्छ अब है। यहाँदेखि चाहिँ तपाईँको यहाँदेखि भित्र जानुभयो भने चाहिँ गोकुलम रिसोर्ट जान सक्नुहुन्छ है, यहाँबाट जान्छ, राम्रो छ त्यो पनि घुम्ने ठाउँ। यो पुल चाहिँ लास्टै साँघुरो छ यार, यहाँ जहिले जाम हुन्छ है। यो अब हामीले यहाँ चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ अब इटरी आइएको छ। अहिले म इटरी आइपुगेको छु, एकदम जाम छ इटरीमा। देखिराख्नु भएको छ इटरी है, यस्तो भिड छ इटरीमा। इटरी चाहिँ मलाई के भएको भएको क्या, लास्टै अलिकति धुलोहरू बढी भएको होइन, फोहोरी टाइपको लाग्छ क्या। अब यहाँदेखि सिधै लाग्यो भने चाहिँ काठमाडौँ जाने हो है। यहाँबाट यस्तो उत्तर लाग्यो भने धरान, यहाँबाट यस्तो दक्षिण लाग्यो भने चाहिँ विराटनगर है। र यो देखिराख्नु भएको छ, म चाहिँ अब यसो दक्षिण लागेर विराटनगरतर्फ लागिरहेको छु। यस्तो धुलो छ रहेछ यार, अब यहाँ बाटो बनाउँदै। इटरीदेखि विराटनगर जाने हाइवे हो यो, हेर्नुहोस् ल, एकदम ठुलो हाइवे बनिएको छ। अस्ति नै आउँदा यहाँ बनिसकेको थिएन होइन बाटोहरू, अहिले कति चाहिँ बनिसकेको रहेछ। आमामामा धुलो हेर्नुहोस् धुलो, आमामामा गाइज ल हेर्नु होला धुलो। दुवबी आइएको छ, दुवबी नै होला यसलाई, यो ठाउँलाई दुवबी नै भन्छ होला, दुवबी भन्छ, दुवबी, दुवबी आइएको छ। यो चाहिँ एकदम भिडभाड जग्गा, यहाँ चाहिँ बाटो बढाउन सकिरहेको छैन, यो चाहिँ एकदम कन्जस्टेडै छ यो एरिया चाहिँ। ल welcome to Biratnagar है, यहाँबाट चाहिँ अब विराटनगर इन्ट्री।
ल यहाँदेखि चाहिँ यस्तो लागेर जानुपर्छ है, यताबाट लेफ्ट लागेर न्युरो जानुको लागि चाहिँ। यो विराटनगरको के चोक हो त्यो चाहिँ मलाई थाहा भएन, चोकहरूको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन है। र अब यहाँबाट यो ट्राफिक कार्यालयदेखि यता लाग्नुपर्छ, यता लागेपछि यहाँबाट भित्र पस्नुपर्छ, यहाँदेखि भित्र है, यसरी जान सकिन्छ। माथि बोर्ड पनि छ, न्युरो, न्युरो यहाँ पर्छ है। यो चाहिँ न्युरो देखिराख्नु भएको छ, यो न्युरो कानको त्यो पल्लो बिल्डिङ उता देखिराख्नु भएको उतो बिल्डिङ। अहिले चाहिँ म मेरो कान देखाएर निस्किँदैछु। विराटनगरदेखि जोगमुनी लागिरहेको छु। विराटनगरदेखि जोगमुनी चाहिँ तपाईँको नजिकै भएको कारणले गर्दाखेरि नेपाल इन्डियाको बोर्डर कस्तो रहेछ भनेर एकचोटि हेर्नु पऱ्यो भनेर म तपाईँहरू समक्ष देखाउनको लागि पनि म हिँडिरहेको छु। विराटनगरदेखि चाहिँ जोगमुनी पुग्न चाहिँ 5 मिनटको डिस्टेन्स लाग्छ अरे बाइकमा चाहिँ, त्यही भन्नुभयो त्यहाँ एउटा दाइले, त्यही भएर चाहिँ म यसरी हिँडिरहेको छु। र मेरो अडियो चाहिँ साउन्ड लाइभ रेकर्ड नभएको कारणले गर्दाखेरि म यसरी बोलेर फेरि साउन्ड चाहिँ अडियो चाहिँ म हालिरहेको छु। यो देखिराख्नु भएको चाहिँ यसरी यहाँबाट यो मेन हाइवे पक्रेर लाग्नुपर्ने हुन्छ। सिधै लागेर यो दाहिने साइडमा यो देखिराख्नु भएको चाहिँ विराटनगर बस पार्क हो है। यो देखिराख्नु भएको विराटनगर बस पार्क। र अहिले यो हाइवे चाहिँ एकदम राम्रो बनाइदिएको रहेछ। यो इटहरीदेखि विराटनगर हाइवे एकदम मजाको छ अहिले, सबैभन्दा ठुलो छ, यो पूर्वको सबैभन्दा ठुलो हाइवे नै भनेर पनि मान्दा हुन्छ यसलाई चाहिँ। कुनै कुनै ठाउँहरू बिल्ड भइरहेछ होइन, अलिअलि धुलोहरू छ। ल यो देखिराख्नु भएको चाहिँ बोर्डर हो यो। त्यहाँदेखि पारिपट्टि चाहिँ इन्डिया पर्यो होइन, यताको चाहिँ नेपाल पर्यो। यहाँ एकजना यहाँ यो भैया बाजेले चाहिँ मलाई, भैयाले चाहिँ मलाई यहाँको बारेमा अलिकति जानकारी दिएर चाहिँ मलाई उहाँले चाहिँ मलाई जोगमुनी यताबाट जाइन्छ भनेर चाहिँ उहाँ देखाइराख्नु भएको छ। र जोगमुनी अहिले चाहिँ त्यो मेन बोर्डर बन्द भएको कारणले गर्दाखेरि चाहिँ यताबाट जानुपर्ने रहेछ। यो वे देखिराख्नु भयो चाहिँ जोगमुनी जाने वे हो। यो देखिराख्नु भएको छ, यो चाहिँ ठ्याक्क नेपाल र इन्डियाको सिमाना पर्दछ, जोगमुनी र विराटनगरको सिमाना भनौँ न। यो यहाँ मैले सरलाई सोधेको थिएँ है, यति बेला साउन्डहरू केही रेकर्ड भएन, सरी है। यो देखिराख्नु भएको चाहिँ त्यो पारिपट्टि चाहिँ इन्डिया पऱ्यो, यता वारी चाहिँ यो बाटोहरू चाहिँ नेपाल पऱ्यो। यो सानो यो खोला छ नि, यो खोलादेखि पारिपट्टि इन्डिया, यता वारीपट्टि चाहिँ नेपाल। यो देखिराख्नु भएको नेपाल हो। यो जोगमुनी अब यहाँ म प्रवेश गर्नै लागेको छु। यहाँ देखिराख्नु भएको छ, थोरै अब अलिक अगाडिबाट यहाँबाट यस्तो मोडिएर चाहिँ जान सकिन्छ। ल अब यो देखिराख्नु भएको चाहिँ यो जोगमुनी इन्डियामा पर्दछ। यो प्रवेश गरिरहेको छु म। यो देखिराख्नु भएको दृश्य चाहिँ जोगमुनीको हो। यो देखिराख्नु भएको छ, यस्तो छ जोगमुनी। ल म यो ठाउँ पहिलोचोटि आइरहेको छु र कस्तो के छ भनेर हेर्नको लागि पनि म यसरी आइरहेको छु। यहाँ आउँदाखेरि चाहिँ एउटा कुरो चाहिँ मलाई के भयो भन्दा, यहाँको म यो बाटो आएको थिएँ, आउँदाखेरि फर्किँदाखेरि म अर्को बाटो फर्किनु खोज्दाखेरि चाहिँ त्यहाँ प्रहरीहरूले चाहिँ मलाई, नेपाल प्रहरीले चाहिँ मलाई चाहिँ तपाईँको एउटा ड्रग युजर जस्तो एउटा बिहेभ गर्नुभयो। त्यो चाहिँ मलाई अलिकति नरमाइलो लाग्यो, किनभने म यतैबाट फर्किन्थेँ, उहाँ भैया बाजेले चाहिँ मलाई एकदम सर्ट लागेको हुनाले गर्दाखेरि टोयलेट उता पर छ भनेर देखाउनु भयो र उहाँसँग जाँदाखेरि चाहिँ उतैबाट निस्किनु सजिलो हुन्छ भन्नुभयो र म त्यो बाटो निस्किँदाखेरि चाहिँ उहाँ प्रहरीहरूले चाहिँ मलाई त्यो खालको रियाक्सनहरू देखाउनु भयो होइन। र मलाई अलिकति दुःख पनि लाग्यो त्यसको लागि। यो बाजेसँग बोलेको सम्पूर्ण कुरोहरू रेकर्ड भएन होइन, के भएर साउन्डै आएन र म यसरी अहिले बोलिरहेको छु फाल्टो रेकर्ड गरेर साउन्ड। यहाँदेखि सिधै नै जाँदाखेरि चाहिँ तपाईँको मेन रेलवे जङ्सन निस्किँदो रहेछ। त्यहाँबाट म त्यहाँ सर्ट टोयलेट गरेर म उताबाट नजिक हुन्छ भन्नेको कारणले गर्दाखेरि चाहिँ म त्यताबाट निस्किनु खोज्दाखेरि चाहिँ प्रहरीहरूले मलाई चाहिँ त्यस्तो खालको रियाक्सनहरू देखाउनु भयो होइन। मलाई अलिकति दुःख लाग्यो। जो कोही जोगमुनी घुम्नु आउने मान्छे सबै एउटा ड्रग एडिक्ट हुँदैन होइन, तर उहाँहरूले त्यस्तो खालको बिहेभ गर्नुहुँदो रहेछ होइन। त्यो फुटेजहरू म सम्पूर्ण फुटेजहरू अब भिडियोमा म देखाउँदैछु, हेर्नुहोला। उहाँले चाहिँ मलाई देखाउँदै हिँडिराख्नु भएछ र मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेछ, किनभने उहाँले मलाई परैदेखि आइराख्नु भएको छ होइन, बा मलाई केही गर्नु खोजेको हो कि जस्तो पनि फिल भयो मलाई त्यति बेला। म जान्न पनि भने होइन, मलाई पिसाब फेर्नु छैन म फर्किन्छु भन्दाखेरि होइन होइन ती चाहिँ पिसाब फेरेर जाऊ भन्नुभयो उहाँले। र त्यही भएको कारणले गर्दाखेरि म त्यताबाट गएँ। यो चाहिँ देखिरहनु भएको चाहिँ यो चाहिँ रेलवे स्टेसन हो, नजिकै उपर रहेछ रेलवे स्टेसन।
यता गएर अनि अगाडि हल्का अगाडि जानु।
तपाईँहरू पनि त्यतै हो?
होइन, हामी यता गएको।
कताबाट जान्छ भन्नुभयो?
सिधै जानु न, सिधै।
यता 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 जानु, यताबाट यस्तो अनि उता जानु।
हजुर, अनि यता गएर यसरी जानु टेबल।
ए ल
देख ललका बत्ती बढ्यो। बत्ती बढ्यो नि हो, ललका बत्ती बढ्ने गेल।
ल, जोगमुनी देखिराख्नु भएको छ तपाईँहरूले। अहिले चाहिँ म जोगमुनीमा छु, यो इन्डियामा। इन्डिया पऱ्यो, यो भाग नेपालमा पर्छ। यो इन्डिया र नेपालको बोर्डर, यताबाट उता पस्यो भने नेपाल छ है। यहाँ देखिराख्नु भएको छ, यस्तो छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो तपाईँहरूलाई लिएर मैले देखाइरहेको छु। यो शौचालय जोगमुनीको रेलवे स्टेसन।
भैया, ओ भैया, भैया किधर से? इधर सिधा। अँ कहाँबाट? यहाँबाट यताबाट हो कि यता? नेपाल त्यहाँ बोर्डरमा मैले बाइक राखेको छु क्या,
इन्डियामा छ कि नेपालमा भाइ?
उता नेपालमा,
आउनुभयो कताबाट?
उताबाट आएँ म घुमेर।
इस्लामपुरबाट?
अँ
यो क्यामेरा चाहिँ बन्द गर्नु कि अलिकति दिन्छ, तर यहाँ पुलिसहरू रेड गर्छ कि अलिकति यो आइमा गइरहेछ नि, यसैको सँगसँग गइहाल्नु ल।
हो दिँदैन यहाँ। अँ ठ्याक्क नेपालको बोर्डर निस्किन्छ। ल धन्यवाद। ल अलिकति, ल अलिकति, खोइ अलिकति
बोल्न पनि सक्नु तपाईँहरूले बोलिरहनु
सर, म जानु पऱ्यो ल।
किन हजुर?
अघि म उताबाट आएको कि, अनि उताबाट आएँ, यताबाट निस्किनु पऱ्यो।
कताबाट परेन त्यो कसले त्यसरी छ र हाम्रो सिस्टमै छैन, त्यस्तो सिस्टमै छैन हाम्रो।
हजुर होइन, बाइकै मैले त्यहाँ राखिरहेको छु, पार्क गरेको छ।
त्यही त अनि तपाईँ उताबाट आउनु, यताबाट छिर्नु पऱ्यो, यहाँबाट छिरेको मान्छे उताबाट निस्किनुपर्छ।
होइन थाहा भएन क्या सर,
दरैयाबाट आउनुहोस् न, दरैयाबाट
होइन थाहा भएन कि सर।
आउनुहोस्, दरैयाबाट अलिक अगाडि छ यता, अलिकति अगाडि यता 2 मिनट हिँडेपछि आउँछ।
हजुर कता तर यहाँ? होइन मलाई एकदम ढिलो भइसक्यो कि झापा पुग्नुपर्ने कि, यहाँ हेरौँ भनेर मात्र म एकछिन आएको, यहाँ फर्स्ट टाइम आएको क्या म सर, फर्स्ट टाइम आएको कि म।
त्यही त सबैलाई ढिलो हुन्छ, सबै त्यस्तै हो। अनि झापाबाट नि खाना आउनुहुन्छ?
त्यस्तो होइन होइन त्यस्तो केही होइन सर, चेक गर्दा हुन्छ होइन। यहाँ विराटनगरमा हस्पिटलमा चेक गर्नु आएको थिएँ म होइन।
कति खानुभयो? हाफ डोज खानु है फुल डोज खानु झापाबाट?
चेक गर्नुहोस् न सर, यहाँ हस्पिटलको बिलै देखाइदिन्छु म तपाईँलाई।
के खै देखाउनु न त, खै काम के काम थियो तपाईँ यहाँ? त खालि खाना मात्रै आउँछ।
होइन होइन होइन, त्यहाँ चेक गर्नुको लागि चाहिँ यहाँ एकछिन कस्तो रहेछ भनेर हेर्नु मात्र आएको क्या।
के हो यो? के हो यो?
यहाँ हेर्नुहोस् यी दबाईहरू।
कहाँको दबाई हो
हजुर कान त्यो मदन कोइरालाकोमा देखाएर आएको सर। यहाँ म आएको थिइनँ, फर्स्ट टाइम कस्तो रहेछ भनेर हेर्नु मात्र आएको क्या।
यो? के को यो के हो? औषधिको होइन?
यो औषधिको।
औषधिको बिल हो नि यो त विराटनगरको छ त।
हजुर यहाँ छ औषधि,
अनि तपाईँ किन औषधिको पारी लानुभयो?
त्यही विराटनगरको त
अनि किन लिएर आउनुभयो त यता तपाईँ?
त्यहाँबाट चेक गरेर चाहिँ म आएको कि, यहाँ चाहिँ म आएको थिइनँ, जोगमुनी फर्स्ट टाइम घुम्नुको लागि चाहिँ आएको हेर्नु।
सबै कुरा यी नाटक हुन्, ए नाटक हुन्। यो विराटनगरमा किने रहेछ त औषधि, जोगमुनिया पनि होइन, विराटनगरमा
हजुर यो विराटनगरमा किनेको कि, यहाँ चाहिँ हेर्नु मात्र आएको क्या सर,
औषधि किनेर यता आउँछन्। अब हेर्नु,
म हेर्नु मात्र आएको क्या, म झापाको मान्छे हो सर।
अहिलेसम्म विराटनगर जोगमुनी देखाएको थिएन,
जोगमुनी देखेको थिएन सर,
हुँदैन। लु उता जानुहोस्।
देखेको थिएन क्या सर।
होइन, यी सबै नाटक हुन् कि खाना आउनुभयो कि के थाहा?
त्यस्तो नसम्झिनुहोस् न सर, होइन त्यस्तो नसम्झिनुहोस् न सर, मैले तपाईँलाई सबै थोक होइन होइन होइन
तपाईँ खुलेको बेला आउनुहोस् न, खुलेको बेला। यहाँ त सबै मान्छे टाढा जाउ त दमकको, पूर्वबारीको, लेटाङको, धरानको सबै खाना आउँछन्। अनि इटहरीको।
तपाईँले चेक गर्दा हुन्छ नि त, तपाईँले चेक गर्नु त सक्नुहुन्छ नि सर।
तपाईँको कामै छैन उहाँ जाने, जोगमुनी जाने, बन्दको बेला किन जानुभयो त तपाईँ? लुकी छिपी, त्यो त लुकी छिपी नै हो नि त।
जस्ट हेर्नु मात्र आएको, लुकी छिपी होइन सर। होइन होइन, बाइक मैले त्यहाँ राखिरहेको छु, कसरी लुकी छिपी भन्नुहुन्छ?
लुकी छिपी तपाईँ चोर बाटोबाट छिरेर जानुपर्ने कारण के छ?
होइन मलाई चाहिँ के भन्यो भने एउटाले यताबाट जानु भन्यो क्या, म उतैबाट निस्किन आँटेको थिएँ, त्यो मात्र भएको क्या।
खुलेपछि परेको तपाईँ ल जानुहोस्, उताबाट घुमेर आउनुहोस्, पर दरैयाबाट आउनुहोस्।
होइन मलाई अलिकति ढिलो भएको हुनाले मात्र हो क्या सर, त्यति मात्र मैले रिक्वेस्ट गरेको सरलाई।
पाएँ 5 मिनट ढिलोले तपाईँलाई केही गर्दैन, तपाईँ बिरामी पनि होइन, केही पनि
होइन अब होइन तपाईँ त्यति होइन, तपाईँ अब रिक्वेस्ट गर्दाखेरि मान्नुहुन्न भने त ठिकै छ, म जाउँला कि।
त्यही हो नि। अब के गर्नु?
एभ्रिवान एकदम टेन्सन भयो है। यो अहिले म 5 बजेको छ। तपाईँको जोगमुनी जाँदाखेरि म उताबाट निस्किनु खोज्दाखेरि चाहिँ त्यहाँ पुलिसहरूले मलाई दिनु भएन, त्यहाँ देखिहाल्नु भयो होला त्यो भिडियोमा। र ठिकै छ, केही छैन है। 5 बजेको छ, अब म कति बजे पुग्छु। र जोगमुनीहरू पनि तपाईँलाई देखाएँ। जो जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन होइन, प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। यस्तै नयाँ नौलो भ्लगहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलको लागि Enjoy everyday life, have fun, stay safe. Okay, bye.